बान्द्रेले सुहागरातमा खाट भाँचे होइन,
खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
बिहेकै पहिलो रात थियो होला त्यो।
है, कुन रात भाँचे नै बिर्सेँ।
के भन्छ त्यो बान्द्रेले सुहागरातमा खाटै भाँच्यो, खाट नै पुरै भाँचिएको थियो। त्यो के भएको हो त्यो?
कसले भाँच्यो?
तपाईँले भाँच्नु भएको त होला नि।
मैले भाँचेको थिएँ।
श्रीमान श्रीमती भएर मोमो खोल्नु भएको भन्ने पनि सुनेका थियौँ। अब के हो तपाईँहरूकै मुखबाट सुन्नेछौँ। फर्स्ट अफ अल त यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, तपाईँको आशीर्वाद लागोस् है, सँगै खोल्न पनि पाइयोस्, शुभकामना पनि दिनुहोस् है।
ओ thank you so much, thank you so much.
ल
आशीर्वाद लागोस्, सँगै खोल्न पनि पाइयोस्।
कसलाई पाइयोस्, झन् राम्रो होस्।
ओके
तपाईँहरू आइदिनुहोस्, हेरेर बस्नेहरू तपाईँहरू पनि आइदिनुहोस्, खाइदिनुहोस् क्या, पैसा छ दिनुहोस्, छैन भने छोडिदिनुहोस् होइन।
ओके, अब तपाईँलाई सोध्न चाहे, श्रीमानको चाहिँ लगानी हो कि होइन यसमा?
बिल्कुलै होइन, जेरो लगानी।
जेरो लगानी।
हजुर,
ला किन हो पैसा एकदमै लगानी नगर्नु तपाईँले?
गरिबीको रेखा मुनि परेपछि हुनु परेन होइन, त्यो भएर हो अहिलेलाई। अब किनकि उहाँहरूकै ठुलो टिम छ, उहाँहरूले राम्रोसँगले गर्नुभएको छ, हामी अलिकति खाएर शुभकामना दिन मात्रै आइपुगेको।
हजुर। अनि आफ्नो श्रीमतीको यत्रो ठुलो मोमो पसल आज गर्नुभएको छ, अजब साउनीको गजब मोमो, नाम हेर्नुहोस् त, मोमो तपाईँले अघि थपी थपी 4 प्लेट खानुभयो, ल हेर्नुहोस्।
आहा, कम खा होइन गर्ने नि, खाएको मात्रै होइन, थपेर खाएकोलाई घिचेको पनि भन्छ क्या
अनि तपाईँ लगानी चाहिँ नगर्ने? ए
होइन। लगानी गर्ने, अब यो ठाउँमा चल्छ, फेरि अर्को ठाउँमा इन्भेस्ट गर्नु पऱ्यो भने मलाई भन्नु,
हजुर,
चाँडै चाँडै गर्ने। ल ल, अब यो राम्रोसँग चल्यो भने त साँच्चीकै चाँडै नै गर्ने हो।
म छु। ल
ठाउँ ठाउँमै ठाउँ ठाउँमै साउनी, जताततै साउनी नै, काठमाडौँभरि साउनी बनाउनु मन छ।
मोमो भन्ने बित्तिकै साउनीको आउने, मोमो खान पाउने।
त्यो कस्तो लाग्यो हजुरहरूलाई? हजुरले पनि खानुभयो?
एकदमै मिठो, एकदमै मिठो थियो, सबैलाई एकदमै मिठो लाग्यो।
साँच्चीकै भन्नु है। हो,
अब तपाईँको श्रीमानलाई सोधिदिनुहोस् न, अब आज पहिलोपटक होला।
हजुरलाई मोमो कस्तो लाग्यो?
मलाई मोमो मिठो छैन तर धेरै मिठो चाहिँ छ है।
हजुर।
Thank you.
साँच्चै यो आज ओपनिङ भएर यो टेस्ट साँच्चै यो स्वाद बनाएर राख्ने हो भने मोमोको पारखीहरूको लागि राम्रो छ एकदम।
हेल्दी पनि छ, सफा पनि छ।
हाइजिन पनि है, चट्ट सरसफाइ। म कति ठाउँमा अब बच्चाहरू लिएर जाँदा हामी फ्यामिली हिँड्दाखेरि यसो हेर्छु केटीहरू भएको ठाउँमा खाने क्या म होइन, किन भनेर एक दिन मलाई श्रीमतीले सोध्नु किन भनेको, केटीहरू भएको ठाउँमा सरसफाइ चट्ट हुन्छ, त्यही भएर म केटीहरू भएको ठाउँमा खाने भन्थेँ क्या म होइन। हाइवेमा त धुलो उडिरहेको हुन्छ, के हुन्छ, केटाहरू अलि अल्छी, म आफै पनि अल्छी है, फेरि म अल्छी भएर अरूलाई नै अल्छी देखाउनु सक्छु, सबै त्यो नहोला होइन। त्यो भएर सफा चट मिठो खानालाई आउनुहोस् एकचोटि साउनीकोमा मोमो।
ओके, अब लगानीको कुराकानी थोरै गरिहालौँ। यो मोमोमा तपाईँले कति जति लगानी गर्नुभएको छ त्यहीदेखि जाउँ।
ठ्याक्कै भन्नुपर्छ
ठ्याक्कै भनौँ न।
त्यो त करोड छ नि, करोड
होइन, यो चाहिँ होइन,
करोडै छ हो।
करोड करोड।
यस्तो हो, साँच्चीकै भन्नुपर्दा चाहिँ मा यति रेडी भयो।
5 लाखमा। ओके, 5 लाखको।
अब के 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 गर्ने बाँकी छ, अहिले नै पुगि नै सकेको त छैन, यहाँ धेरै चिज गर्न बाँकी छ नि त, देख्नु पनि भयो होला। अलिक कता कता के के मिलाएको छैन, टेबल पनि, टेबल लिएर आएको ठुलो भएछ क्या, अनि यो बनाउनु लागेको छ, अनि यो सानो राखेको अहिले, भोलि पर्सि अर्कै आउँछ भोलि पर्सिसम्ममा होइन। त्यति गर्दा गर्दा 5 लगभग सबै रेडी हुँदाखेरि चाहिँ 5मा यतिको एउटा सटरमा चाहिँ यतिको मोमो रेडी हुँदो रहेछ।
ओके,
हामीले पनि यो ट्रायल गरिरहेको हो नि त, अरू ठाउँमा पनि गर्ने भनेर एस्टिमेट गरेको, लगभग त्यतिमा बन्दो रहेछ।
अब तपाईँहरू रिलको श्रीमान श्रीमती, अब धेरैले यो क्वेसन सोधौँ सोधौँ भन्ने आइरहेको छ। केही समय अगाडि तपाईँहरूको एउटा भिडियो क्लिप एकदमै धेरै भाइरल भएको थियो, जसमा चाहिँ त्यो खाट नै पुरै भाँचिएको थियो। त्यो के भएको हो त्यो?
कसले भाँच्यो?
तपाईँले भाँच्नु भएको त होला नि।
मैले भाँचेको थिएँ होइन। त्यो चाहिँ अब भाँचियो खाट ल्याएर राखेर यहाँ बस भन्थ्यो, बसेको थचकै भाँचियो। खास खाटै भाँच्ने खालको चाहिँ हामी होइन कि।
यस्तो कुरा सुन्दा नि मलाई किन लाज लाग्दैन
के सिनारियो थियो दाइ त्यो? ठ्याक्कै दर्शकहरूलाई रिकल गरौँ न आज।
खाट पोचियो, खाट भाँचियो, त्यही सिन थियो।
होइन, मतलब किन
के किन पो थियो त्यो?
किन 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 भाँचेको थियो त्यो?
यस्तो हो, बिहेको रात बिहे गरिसकेर आइसकेको थियो, अनि त्यसपछि म त्यो सिन सम्झेर लास्टै हाँस उठ्यो, लास्ट
मलाई लाज पनि लाग्ने सम्भावना छ
साँच्चीकै। अनि त्यसपछि बिहेकै पहिलो रात थियो होला त्यो,
है।
के भन्छ त्यो?
कुन रात भाँचे नै बिर्सेँ।
अनि पुरा होइन म रिसाएको हुन्छ क्या, ए बिहेको पहिलो रात दोस्रो रात जे होस् बिहेकै लगत्तैको हप्ता भनौँ न, अहिले ठ्याक्कै त्यो सिन बिर्सियो होइन। अनि के कुरामा म रिसाएको थियो, अनि त्यसपछि उहाँले टक्क बोकेर सुन्नु घुमाएर टक्क खाटमा राखेको, टक्क ड्याङड्याङ डुङडुङ गयो क्या। अब यस्तो हुन्छ, बुझ्नुहुन्छ टेलिभिजन फिल्महरूको लागि चाहिँ, सिरियलहरूको लागि चाहिँ त्यहाँनिर अब हामीले साँच्चीकै त्यो खाटै भाँच्ने चाहिँ होइन, लगभग मिलाएर राखेको हुन्छ क्या त्यही अनुसार। अनि हामी बस्ने बित्तिकै ड्याङ्ग जाने हो, त्यही भए भाइरल भएको रहेछ
रिस
तर त्यहाँ कमेन्ट के आएको थियो भने बान्द्रेले सुहागरातमा खाटै भाँच्यो भन्ने आएको थियो।
त्यो।
कसको भाँचो चाहिँ भनेन होला है।
ठिकै छ होइन। अब आउँछ कमेन्ट, अब हेर्ने दर्शकले प्रतिक्रिया दिनुहुन्छ त हामी यो ठाउँमा पुगेको हो।
हजुर।
यस्तो बेला बेलामा सल्लाह सुझाव दिँदै गर्नुहोला, शुभकामना पनि दिँदै गर्नुहोला। आज साउनीको मोमोको ओपनिङ हो, अहिले चाहिँ साउनीलाई शुभकामना दिनु होला। यो भिडियो हेर्नुभयो नि, एकचोटि मोमो चाख्न पनि आउनु होला साउनीकोमा।
Thank you so much, आइदिनु होला सबैजना।
ओके, अब जस्तो त्यसमा अन्य अन्य पनि धेरै कमेन्टहरू थिए होइन, अघिकै मैले कुरालाई फेरि रिपिट गरेँ, कमेन्ट चाहिँ तपाईँले पढ्नुभयो कि पढ्नु भएन स्पेसली?
कति धेरै अब यस्तो हुँदो रहेछ क्या, थोरै थोरै मलाई चाहिँ प्रायः कमेन्ट एकदम धेरै पढ्न मनपर्छ, मेरो मात्रै होइन जस्तै अरूको पनि मैले भिडियोहरू म चाहिँ धेरै चाहिँ भ्लगहरू हेर्छु क्या लगभग, त्यही भएर म लगभग नेपालको भ्लगरहरू चलेको चलेको भ्लगरहरू जो जो छ नि उहाँहरूलाई चाहिँ चिन्छु, लेडिजहरू। अनि त्यहाँको पनि कमेन्ट पढिरहेको हुन्छु। टिकटकमा हेरौँ त्यो कमेन्ट नपढिकन मलाई मजै आउँदैन क्या भिडियो मात्रै हेरेर। मैले आफूलाई चेन्ज पनि गराउन खोजेँ, ह्या कमेन्ट त के पढ टाइम वेस्ट गर्नु जस्तो हुन्थ्यो, तर मलाई सबैको कमेन्ट पढ्न मन लाग्ने, त्यो पनि मैले पढेँ आफ्नोमा पनि। अनि धेरै भएपछि चाहिँ फेरि अल्छी पनि लाग्यो क्या, कति धेरै थियो नि त।
के के थियो अलिकति सम्झना लागेको?
त्यस्तै त्यस्तै सुहागरातमा अहिले पनि कहिलेकाहीँ भन्नुहुन्छ बान्द्रेले सुहागरातमा खाट भाँचे होइन भनेर।
ओके।
धेरै हेर्नु भएछ क्या, कति 2 मिलियन जति छ होला है। मैले मेरो रिल्समा हालेको थिएँ, पेजको रिल्समा, भरे चेक पो गर्नु पऱ्यो एकचोटि कति गएको रहेछ भनेर।
होइन, धेरै नै गएको छ।
गएको थियो, रमाइलो भएको थियो खाट भाँच्दा।
तपाईँले हेर्नु भ्याउनु भयो?
होइन, हेर्न भ्याइयो त्यो अस्ति।
ए हो है, मैले चाहिँ कस्तो त्यो पढ्न नआएर होला कि मलाई, होइन त्यो हुन्छ नि आउँदैन, अनि राम्रो राम्रो कमेन्टहरू चाहिँ आउँछ पढ्न, त्यो नराम्रो कमेन्ट चाहिँ आउँदै आउँदैन क्या।
ए
यस्तो हुनुहुन्छ, मैले भनेको थिएँ नि उहाँ एकदम हावा हुनुहुन्छ भनेर।
अनि होइन हावा पनि सधैँ हुन्न, त्यो
वास्तविक
अँ, कहिले काहीँ।
हावा चलेको बेला हुने हो हावा होइन, हावा सधैँ त हुँदैन। अब बन्द कोठामा बसेछ भने त्यहाँ त हावा त हुँदैन, पङ्खा चलाउनु पऱ्यो, एसी चलाउनु पऱ्यो होइन, गाह्रो छ।
जस्तो तपाईँहरूको यो कोही कोही बेलाको झगडा होइन, कोही कोही बेलाको माया हेर्दा चाहिँ तपाईँहरू दुईजनाको चाहिँ जिन्दगी कट्दैन भन्ने पनि कमेन्टहरू कहीँ कहीँ हेरिरहेको हुन्छु कि, अलिकति उहाँले रिसा हो कि अथवा के के मिलिरहेको छैन तपाईँहरूको असाध्यै?
रिसा नि, रिसा मात्रै होइन, म चाहिँ दिल खुसाउ चाहिँ रिसा हो क्या।
उहाँ रिसाउनुहुन्न कहिले, उहाँलाई रिसाउनै आउँदैन क्या। अनि यति धेरै जो गरेर बोलिरहनु भएको हुन्छ कि म त साँच्चीको बोल्दा पनि मजा गरे हो कि जस्तो लाग्छ क्या, सिरियस र ऊ नै बुझ्दिनँ म उहाँको, रिसाउनुहुन्न।
मरेर लानु के नै छ र, किन रिसाउनु, कोसँग रिसाउनु, सबैसँग राम्रो बोल्ने, मिठो बोल्ने, हाँसेर बाँच्ने जीवन यही त हो साउनी होइन।
हजुर बान्द्रे नारायण सर,
ओके, अब उहाँ एकदमै रिसा हुनुहुन्छ होइन, त्यही हिसाबले प्रेजेन्ट भएको छ कतिपय त्यो कुराहरूमा चाहिँ।
हजुर
केही छ आज भन्नुपर्ने क्यामेराको अगाडि श्रीमतीलाई?
म कस्तो छु भन्नु त वास्तवमा?
होइन, रिसा भनेर त्यस्तो रिसा होइन, त्यो क्यारेक्टरमा रिसा भन्दा डाइरेक्टरले रिसाउनु परेको होइन, नरिसाउ भन्दा नरिसाउनु परेको, तर भित्री कुरो चाहिँ उनको के छ भन्ने कुरो मलाई पनि थाहा छैन क्या। अब भित्र त कसरी हेर्ने मैले होइन,
यसो गर्नु न, म कस्तो छु आज मेरो तारिफ गर्ने भयो नि जे गर्ने भयो नि भन्नु त, म रियलमा कस्तो छु?
होइन कस्तो भने एउटा सिम्पल हुन्छ नि लिभिङ, हाई थिङ्किङ, सोच्नलाई सबैलाई पोजिटिभ भाइब्स भएको होइन। अहिलेसम्म उसले नराम्रो नकारात्मक तरिकाले भनेको एकजनालाई मात्रै छ, उसको नाम हो भन्न मिल्दैन है,
ओइ
ए अँ।
होइन भन्न मिल कि भनिदिउँ, एकजना छ
होइन, भनिदिउँ न।
मारिदिन्छु
ओ होइन। हिजो हामी सुटिङमा भइरहेको थियो कुरा गरेर, मैले एकचोटि मात्रै नाम लिन्थेँ
अब। त्यस
अँ।
होइन, फेरि यसो थाहा पाएँ उसको नाम लिएको, फेरि उसलाई रिस उठ्यो, फेरि लिएँ, अनि म नाम भन्छु, उसको नाम भन्छु क्या, किन होइन रिस हेर्नु होइन नआओस् बरु होइन, उसको नाम भनिदिउँ है,
हिजो सुटिङभरि मलाई इरिटेट गर्नु, मारिदिन्छु हजुरलाई म फेरि। यो इन्टरभ्यू सिन्टरभ्यू केही आउँदैन नि फेरि,
ल भनिदिउँ।
उसको नाम हो dot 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 Bandre.
भन्नुहुन्न थाहा छ मलाई।
त्यो त होइन।
कसम यति रिस उठाउनु भएको हिजो मलाई सुटिङभरि है, कुरा गरेपछि कहाँबाट थाहा पाउनुहुन्छ, कसलेबाट थाहा पाउनु हजुरले?
अँ।
होइन समाचार
होइन एकजना मान्छे मलाई कस्तो मन नै पर्दैन क्या, किन मन न मान्छेको नाम त भन्दिनँ, त्यो मान्छेले मेरो विषयमा नराम्रो भनेको रहेछ होइन, केटी मान्छे हो।
अँ। ए अँ।
अनि
त्यो मान्छेलाई एक दिन हामी बोलाएर मोमो खुवाउनुपर्छ ल,
मोमो खुवाउनुपर्छ।
खान्छु खान्न बरु पसलै बन्द गर्ने। अनि मलाई चाहिँ केटीहरूले खोइ किन हो थाहा छैन एकदम धेरै रिस गर्छन् क्या, अनि साँच्चीकै गर्छन् नै।
ला अँ।
अनि त्यसपछि किन हो चाहिँ थाहा छैन, म एकदम क्लोज हुन्छु, क्लोज भएर मेरो खुसीपनको फाइदा उठाइरहेको हुँदो रहेछ, म थाहा पाउँदिनँ। अनि पछाडि पुरा ब्याकबाइटिङ हानिरहेको हुँदो रहेछ क्या, अब मलाई त थाहा भएन नि त, त्यही पनि म क्लोज भइरहेको हुन्छु क्या। कतिचोटि त थाहा पाएर पनि त्यो चाहिँ विचार गर्नु है, त्यो मान्छेसँग मलाई अरूले भनिसकेपछि पनि होइन होला, मलाई बिलिभै नहोला, अब मेरो अगाडि त्यस्तो मजाले बोलिरहेको छ त त्यो मान्छेले मेरो कुरा काट्छ भने कसरी बिलिभ गर्नु होइन। अनि त्यही भएको थियो। अनि त्यही मान्छेको कुरा भन्दिनँ,
नामै भनिदिउँ क्या, भनिदिउँ भने आ के हुन्छ,
नामै भनिदिउँ।
कहाँबाट थाहा पाउनु भएछ हिजो सुटिङभरि मलाई यस्तो गिदी ह्याप्स गर्नु भएको नि,
गिरी हाप्स भनेको के हो फेरि होइन,
इरिटेट गराउनु भयो पुरै। अनि त्यसपछि
कान पोलेको पनि थाहा थियो।
अनि मलाई थाहा भएपछि मलाई अझै भने त हुन्थ्यो नि। त्यसपछि फेरि ए उज्जवल त्यो फलानाको नम्बर कति हो भनेर चाहिँ फेरि अर्को बल्छी बल्छी कति हो नम्बर उसको भनेर भनेर चाहिँ त्यहाँ भएभरको होल सुटिङ युनिटभरिको मान्छेलाई सोध्नु भयो नम्बर।
अँ।
सबैलाई सोधेको कसैले पनि नम्बर छ भन्दैन।
अनि सबले रुक्मीलाई थाहा छ, रुक्मीलाई थाहा छ। मलाई त्यो मान्छे मन पर्दैन भनेर सबैलाई थाहा छ क्या, उसले मेरो लागि नराम्रो गरेको भनेर सबैजनालाई थाहा छ नि त।
भनेपछि तपाईँहरूकै टिमको कोही हुनुहुन्छ जसलाई दर्शकले हेरिराख्नु भएको छ त्यही हुनुहुन्छ।
म भनिदिउँ है,
ए
भनिदियो।
होइन केही हुँदैन कि, बरु अझै हान एकचोटि भनिदिउँ।
नाइ सरी, हात हाल्नु हुँदैन।
अब होइन यत्रो भनिसकेपछि उहाँलाई पनि थाहा हुँदा उहाँ पनि होइन नरिसाउनु होला है सबैले।
ओके, उहाँको पनि अब ठिक छ यो प्रसङ्ग यही गरौँ है। हजुर।
त्यसको नाम हो बान्द्रे भनिदियो भने खुसी।
ए
ओके, जस्तो तपाईँको श्रीमानले चाहिँ सुधार्नुपर्ने बानी चाहिँ के के छ? तपाईँ त रिसा हुनुहुन्छ भनिहाल्नु भयो।
मेरो नराम्रो बानी नै केही छैन क्या, त्यति कन्फिडेन्स क्या।
हेत्तेरिका श्रीमतीलाई भन्न दिनुहोस् न।
अब त्यही भएर अगाडि नै भनिसकेँ,
यस्तो हो, उहाँको नराम्रो बानी चाहिँ यसरी क्यामेरा अरूको अगाडि भन्न मिल्दैन, उहाँलाई थाहा छ मैले के भन्छु भनेर पनि भन्न मिल्दैन है क्यामेरामा।
फोन आयो बेलामा घरको बुढीले
मिल्छ। घरको बुढीले होइन कि हाम्रो सुजित थापा हुन्छ नि डेभिड होइन, उहाँको स्पिकर लाउनु होइन
स्पिकर नगर्नु है, के भन्नुहुन्छ नै।
ल ल।
डेभिडजी हेलो, आउँदैछु म यहाँ हजुरको ह्यान्ड्स फ्रीमा हामी क्यामेरा रेकर्ड गरिरहेको छौँ, हजुरलाई नभेटेर।
आउने सर। ए
के भन्नुहुन्छ साउनीलाई दुई शब्द भनिदिनुहोस् त।
Thank you very much. Sit down. एकदम मोमो मिठो छ, हामी रेगुलर कस्टमर भयौँ अब।
ओ thank you so much.
अनि पैसा चाहिँ तिर्नु भएन अरे नि हो,
अनि 300 रुपियाँ के को तिरेको त हामीले?
कस्तो खालको हजुर।
त्यो त एक प्लेटको मेरो मात्रै तिर्यो अरे।
अब हामी हल्का सुटिङ सकेर आउँदा जहिले पनि यहाँ आएर मोमो खाएर जाने।
हो, गुड गुड हो। ल,
हामी बाहिर खान्थ्यौँ क्या सधैँ, अब चाहिँ यहीँ आएर खाने।
ल क्यामेरामा छौँ हामी, फेरि तपाईँले तिर्नु भएको छैन भने क्युआर आउँछ त्यहाँ हालिदिनु होला है त।
मैले तिरिसकेको छु, फेरि डबल तिर्नुपर्छ।
बिचरा होइन डेभिड चाहिँ होइन होइन।
ए ल जिस्काएको नरिसाउनु के के भन्नुपर्छ। ल ल